गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले सङ्घीयतासँग मजाक गऱ्यौँ। यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनुपर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले, हलाल नामको चिन्याइएको छ।
मान्यज्यू, समय
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वासहरू मत दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन कि अब निकास निस्कोस्। मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो मलाई लाग्छ। म यति भन्दै आफ्ना केही भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद सभामुख।
सभामुख महोदय, म यहीँबाट केही बोल्न चाहन्छु। एक मिनट, यहाँबाट म बोल्न चाहन्छु, आफ्ना कुरा केही राख्न चाहन्छु।
ल बोल्नुहोस्।
सभामुख महोदय, म रहबरजीको कुरालाई समर्थन गर्दै हामी सङ्घीयता जोगाउन यहाँ चाहिँ जोरदार माग गर्छौँ। हामी सङ्घीयताको पक्षधर हौँ भन्छौँ, तर हाम्रो दलभित्र सङ्घीयताको कुनै वास्ता छैन। हाम्रो दल चाहिँ केन्द्रीकृत शासनबाट चलेका हुनाले म दललाई दोष दिँदै म दलको निर्णय विपरीत जाँच म कुनै पनि सरकारलाई म पनि मत दिन्न भन्ने घोषणा गर्दछु। धन्यवाद।